दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। मैले चाहिँ मादल सुरुमा छिट्टो सिक्ने सजिलो तरिकाहरू राख्दै आएको छु हैन। यसभन्दा अगाडि सुरुमा जस्तो मैले एउटा तपाईँहरूलाई भनेको थिएँ, यति घिन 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 यति बजाए पनि हुन्छ है, यसो हान्नु त आइहाल्छ नि, यति गरे नि गीत चल्दो रहेछ भनेर भजनहरू यसो स्याम्पल तपाईँलाई सुनाएको। जस्तो अब मैले एउटै भाका लिइरहेको छु, त्यो लोक भाका खोजेको है, त्यो कपिराइट नहुने खालका भाकाहरू मैले यसो हेरेको, त्यो चाहिँ यिनीहरू हुन्छन् कि भनेर गाउँतिर जहाँ चाहिँ गाउने भजनलाई लिएको है। यसमा हुन त त्यस्तो प्रशिक्षणमा कपिराइटको उ त नहोला, तैपनि मैले त्यो राखेको छैन। अब अप्ठ्यारो अप्ठ्यारो गीत गर्ने कुरो नि भएन, सजिलो सजिलो तिनी छन् त्यही है। ल र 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 यसरी पनि हुन्छ भने यसरी र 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 बिचमा त्यति काटेको त्यस्तो केही पर्दैन है, हुँदो रहेछ। अघिल्लोचोटि एउटा घिन घिनले पनि, अब आज मैले घिन र ख यति दुइटाले हुन्छ भनेर जस्तो द र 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 गजब हुन्छ भजन। The र द र र र द र र र द र। यो तपाईँहरूले अब यसरी आफ्नो हिसाबले अभ्यास गर्नुहुन्छ होइन। अब यहाँ चाहिँ के रहेछ, घिन र ख हाने भन्ने रहेछ। घिन र ख कसरी हान्ने, घिन यो भयो कि तपाईँ देख्नु होला, रन्किने गरी, अनि यसो गरे रोकियो, छोपियो, बन्द भयो, ख घिन ख घिन ख यति हान्ने, घिन ख घिन यसरी यसो गर्ने, रोक्ने खोल्ने बन्द गर्ने, खोल्ने भनेको यहाँ ग्याप छ नि त, आ पऱ्यो नि त यो, अनि रोक्ने भनेको यहीँ भ्यात्त पार्ने, यति गऱ्यो भने घिन ख यति मात्रै हान्यो भने हुँदो रहेछ। ल हेर्नु, द र द र र ए द र द र र द र र र र र र र र द र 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 अलि छिटो गरेर मलाई यसैबाट नि हुने रहेछ। त्यसले गर्दा यो घिन ख एकचोटि हात पार्ने, यति गरे नि गजब भजन र अरू भाका नि भने र द र र र द र र र र र र द र र र द र र र द र र र र र र र र छिटो बजायो नि भने भयो। यसरी चाहिँ यतिबाट पनि हामीलाई भयो। अर्को कुरा के भयो भने बोल पनि प्र्याक्टिस भयो, पछि यस्ता यस्तै के के प्याटर्न बजाउनु मन लाग्यो त्यो न अब आफ्नो हिसाबले के के मन लाग्यो ती सबैको लागि यिनै पहिला त यही घिन ख टाङ प यही सिक्नुपर्छ। अब हामीले यसलाई चाहिँ अब त्यो सिक्दै पनि गइन्छ, अनि तर चाहिँ हामी यतिकै यति मात्रै गरे पनि गजबले हुने रहेछ। यस्तो चाहिँ सजिला सजिला तरिकाबाट हामी सङ्गीतमा चाहिँ काम चलाउनु पनि सक्यो, सिकाइलाई अगाडि लानु पनि सक्यो। अब तपाईँहरूले पनि अब पुराना साथीहरू हुनुहुन्छ भने आफ्नो तर्फबाट प्रतिक्रिया जनाउनु होला, यहाँ केही कमी कमजोरी भए तपाईँहरूको सुझाव मननीय हुन्छ। अब अहिलेलाई मलाई म्युजिक डिसमिलर युट्युब च्यानलको यो चाहिँ यो मादल कक्षा छ नि, यो सजिलो, यसबाट चाहिँ मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।